ट्रायङ्गुलेसन स्टेसनहरू चाहिँ कति प्रकारको हुन्छ? जस्तो तपाईँले ट्रायङ्गुलेसन गर्दै हुनुहुन्छ भने ट्रायङ्गुलेसन स्टेसनहरू चाहिँ कति प्रकारको हुन्छ होला त? जस्तै सबै चाहिँ जस्तो तपाईँहरूलाई मैले विभिन्न टाइपका स्टेसनहरू चाहिँ युज गर्नुपर्छ भनेको थिएँ नि। ट्रायङ्गुलेसन नेटवर्क हामीले एक्सपान्ड गर्दै गर्दा जस्तै हेर्नुहोस् त, यो एउटा ट्रायङ्गुलेसन नेटवर्क रहेछ अहिले बनाएको यस्तो चाहिँ। ल यसरी एउटा ट्रायङ्गुलेसन नेटवर्क बनायो भने हामीले यस्तो चाहिँ एउटा ट्रायङ्गुलेसन नेटवर्क रहेछ। अब यसलाई जता लगिदिनु लगिदिउँ न यसरी। ल यस्तो ट्रायङ्गुलेसन नेटवर्क बनायो एउटा भने ल यस्तो एउटा ट्रायङ्गुलेसन नेटवर्क रहेछ भने हामीले यी स्टेसनहरूलाई चाहिँ हामीले के भन्छौँ होला त? यसलाई के भन्छौँ त हामीले? मेन स्टेसन भनेर भन्छौँ होइन। ई र एफ गऱ्यो भने यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ मेन स्टेसन भन्छौँ, जसमा बसेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसन नेटवर्क चाहिँ हामीले क्यारी आउट गर्छौँ अथवा त्यसलाई चाहिँ फरवर्ड गर्ने काम गर्छौँ। हो, यसलाई हामीले के भन्छौँ त? मेन स्टेसन भनेर भन्छौँ। अब कहिले कहिले यसरी मेन स्टेसनबाट पनि सबै चाहिँ हामीले कभर गर्न सक्छौँ भन्ने छैन। त्यस्तो अवस्थामा कहिले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले एडिसनल रेहरू दिन्छौँ। जस्तो तपाईँले चाहिँ यो चाहिँ सी भन्ने स्टेसनमा बस्नु भएको थियो, सी भन्ने स्टेसनबाट चाहिँ सबै एरिया कभर गर्न सकिएन, हाम्रो एरिया यतापट्टि पनि रहेछ भने यस्तो अवस्थामा के गर्छौँ भन्दाखेरि चाहिँ हामीले एडिसनल रेहरू दिन्छौँ, जसले के गर्छ भन्दाखेरि चाहिँ जसबाट हाम्रो एउटा इन्टरसेक्सन पोइन्ट आउँछ। त्यो इन्टरसेक्सन पोइन्ट आइसकेपछि त्यहाँबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब्जर्भेसन गर्न सक्छौँ। भनेपछि जस्तै मैले सी भन्ने पोइन्टबाट एउटा चाहिँ एडिसनल रे दिएँ, यहाँनिर यसरी रे दिएँ र ई भन्ने पोइन्टमा बस्दाखेरि पनि मैले एउटा एडिसनल रे दिएँ भने चाहिँ यहाँ एउटा इन्टरसेक्सन पोइन्ट आयो कि आएन? आयो नि होइन र? हो, यो भनेको के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एडिसनल रेहरू दिएको छ भने यसलाई सब्सिडरी स्टेसन भनेर भन्छौँ। एबिसिडिइएफसम्म गएको थियो भने चाहिँ यसलाई चाहिँ मैले ल जी भने, जी भनेको रहेछ त सब्सिडरी स्टेसन रहेछ, जहाँ चाहिँ हामीले ट्रायङ्गुलेसन नेटवर्क क्यारी आउट गर्नको लागि एडिसनल रेहरू दियौँ र इन्टरसेक्ट भएको पोइन्ट नै के भयो त्यसमा चाहिँ स्टेसन जसरी चाहिँ भयो। अब हामीले यहाँ बसेर पनि अब्जर्भेसन गर्न सकियो, अथवा यो बिचको एरिया के एरिया छुट्यो त, यहाँनिर बिचको एरिया के एरिया छुट्यो भने पनि हामीले के गर्न सक्छौँ त, यहाँबाट यसरी रे दिएर यसरी चाहिँ ल याज भन्ने मैले पोइन्ट स्थापना गरिदिएँ। यसमा पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसरी एडिसनल रे दिएर चाहिँ पोइन्ट स्थापना गरेको छौँ भने यसलाई सब्सिडरी स्टेसन भनेर भन्छौँ। ल अब अर्को भनेको चाहिँ हामीले यसरी अब्जर्भेसन गर्दै गर्दाखेरि चाहिँ के गर्यौँ भन्दाखेरि जस्तै जस्ट यो चाहिँ नेटवर्क क्यारी आउट गर्नको लागि मात्रै हामीले चाहिँ रेहरू दियौँ, के अरे एङ्गलहरू अब्जर्भेसन गऱ्यौँ, तर हामीले त्यसमा बसेर के गरेनौँ भन्दाखेरि चाहिँ हामीले त्यही स्टेसनमा बसेर चाहिँ अब्जर्भेसन गरेनौँ भने त्यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ पिभोट स्टेसन अथवा चाहिँ पाइभोट स्टेसन भनेर भन्छौँ। यसलाई चाहिँ हामीले सब्सिडरी स्टेसन बनायौँ। अब अर्को भनेको चाहिँ जस्ट हामीले के गर्यौँ भन्दाखेरि त्यसमा बसेर के गर्यौँ भन्दा एङ्गलहरूको अब्जर्भेसन त गऱ्यौँ, तर त्यो स्टेसनमा चाहिँ हामीले अकुपाई गरेनौँ, त्यहाँ बसेर चाहिँ हामीले अब्जर्भेसन गरेनौँ, त्यो ठाउँमा अब्जर्भेसन नै गरेनौँ भने जस्तै तपाईँले जी र एचमा बसेर अब्जर्भेसन गर्नुहुन्छ, अब त्यो स्टेसनहरूमा बसेर तपाईँले अब्जर्भेसन गर्नु भएन भने त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ के स्टेसन भनेर भन्छ भन्दा जस्तै त्यसलाई चाहिँ पिभोट अथवा चाहिँ पाइभोट स्टेसन भनेर भन्छ। ल यसले चाहिँ जस्ट के गर्छ भन्दाखेरि ट्रायङ्गुलेसन नेटवर्कलाई चाहिँ कन्टिन्युस गर्नको लागि मात्रै के गर्छ भन्दाखेरि चाहिँ युज गर्छ। जस्तै मैले यहाँनिर बसेर दिएँ यसरी, ल यसरी चाहिँ गरेँ, जस्तै यसलाई चाहिँ हामीले डटेड लाइनले देखाउँछौँ, यसरी चाहिँ डटेड लाइनले ट्रायङ्गुलेसन नेटवर्क चाहिँ यसले फरवार्ड त गर्यो, तर हामीले त्यहाँ बसेर अब्जर्भेसन गऱ्यौँ त अब्जर्भेसन चाहिँ गरेनौँ भने यसलाई के भन्छ भन्दाखेरि चाहिँ पाइभोट स्टेसन भनेर भन्छ अथवा पिभोट स्टेसन भनेर भन्छ। यो चाहिँ अर्को स्टेसनको टाइप्स भयो। जी एचसम्म पुगेको छ भने चाहिँ यो चाहिँ आई भनौँ। यो चाहिँ आई भन्ने चाहिँ के भयो भन्दाखेरि चाहिँ अर्को स्टेसन भयो, जिएचआई भनेर भयो, यसलाई चाहिँ पाइभोट स्टेसन भन्यो। अब अर्को कन्डिसन कस्तो हुन्छ भन्दाखेरि कहिले कहिले ट्रायङ्गुलेसन गर्दै गर्दाखेरि तपाईँले जस्तै ए भन्ने अथवा सी भन्ने अथवा डी भन्ने जुनसुकैमा भयो भने त्यसमा बसेर हामीले के गर्न सकेनौँ भन्दाखेरि स्टेसन अकुपाई गर्न सकेनौँ, त्यो स्टेसनमा बस्न सकेनौँ। जस्तो तपाईँले चाहिँ यो चाहिँ जी भन्ने स्टेसनमा बस्नै सक्नु भएन, र जी भन्ने त अर्को स्टेसन भयो, ई भन्ने स्टेसन तपाईँ बस्न सक्नु भएन, के गर्नुहुन्छ त? अब यो ई स्टेसनको नजिक नै हामीले के गर्छौँ भन्दाखेरि यसैको नजिक नै अरू के गरिदिन्छौँ त हामीले यसको नजिकै के गरिदिन्छौँ त? अर्को स्टेसन चाहिँ के गरिदिन्छौँ हामीले? नयाँ स्थापना गरिदिन्छौँ यहाँनिर। र हामीले जति पनि अब्जर्भेसनहरू चाहिँ के गर्छौँ, त्यो नजिककै स्टेसनबाट गरिदिन्छौँ, यहीँबाट गरिदिन्छौँ रे दिने काम पनि। भने यस्तो स्टेसनलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ, यस्तो स्टेसनहरूलाई चाहिँ हामीले के भन्छौँ त? सेटेलाइट स्टेसन भनेर भन्छौँ। यसको दुईवटा कन्डिसनमा आउन सक्ने भयो। एउटा भनेको यदि हामीले अकुपाई गर्न सकेनौँ, यो स्टेसन अकुपाई गर्न सकेनौँ भने, अथवा चाहिँ सिग्नल देखिएन भने, सिग्नल राख्न सकिएन भने यो मेन स्टेसनको नजिकै लगेर अर्को स्टेसन राखिदिन्छौँ। त्यो स्टेसनलाई के भन्छौँ हामीले भन्दाखेरि चाहिँ सेटेलाइट स्टेसन भनेर भन्छौँ, अथवा त्यसलाई चाहिँ फल्स स्टेसन अथवा इसेन्ट्रिक स्टेसन पनि भनेर भन्ने भयो। ल, जस्तै मैले चाहिँ अब ल यहाँनिर चाहिँ अलिक सजिलो होला, डीको छेउमा यहाँ हामीले अर्को स्टेसन राख्यौँ। अब यसबाट चाहिँ हामीले के गरौँ त भन्दाखेरि चाहिँ फर्दर अब्जर्भेसन गऱ्यो भने चाहिँ जस्तै अब यसरी जाने भयो होइन स्टेसन त, ए डी चाहिँ सिफ्ट भएर कहाँ जाने भयो त? यसरी जाने भयो, यहाँनिर चाहिँ जाने भयो, सिफ्ट भयो नि होइन, यहाँनिर सिफ्ट भयो। यो भनेको के भयो भन्दाखेरि हामीले यसलाई चाहिँ अकुपाई गर्न सकेनौँ। अकुपाई गर्न सकेनौँ भने के गर्यौँ भन्दाखेरि चाहिँ यो मेन स्टेसनको नजिकै लगेर के गरिदियौँ त? अर्को स्टेसन राखिदियौँ। यसलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ डी भन्ने स्टेसन यहाँ थियो, त्यहाँ लगेर के गरिदियौँ? अर्को स्टेसन राखिदियौँ। यसलाई के भन्यौँ त हामीले चाहिँ सेटेलाइट स्टेसन अथवा चाहिँ इसेन्ट्रिक स्टेसन अथवा फल्स स्टेसन भनेर भन्यौँ होइन। अब यो दुईवटा स्टेसनहरू बिचको चाहिँ एउटा चाहिँ डिस्टेन्स त यहाँनिर बन्छ नि होइन र। जस्तो तपाईँलाई मैले जुम गरेँ भने ल्यायो त यो डी र डीलाई थोरै तपाईँले राखिदिएँ, कन्फ्युजन होला। डी र डी ड्यासको बिचमा चाहिँ एउटा चाहिँ अर्को स्टेसन बन्छ, के अरे डिस्टेन्स बन्छ नि होइन र। यो डी ड्यास भन्ने हामीले नजिकै राखेका छौँ भने यो दुईवटा बिचको डिस्टेन्सलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो दुईवटा बिचको डिस्टेन्सलाई के भन्छ होला भन्दाखेरि मेन स्टेसन र सेटेलाइट स्टेसन बिचको डिस्टेन्सलाई के भन्छ होला त? इसेन्ट्रिक डिस्टेन्स भनेर भन्छौँ होइन। ल, इसेन्ट्रिक डिस्टेन्स भनेर भन्छौँ, अथवा हामीले जनाउनु पऱ्यो भने सिम्पली केले जनाउँछौँ भन्दाखेरि चाहिँ स्मल इले जनाउँछौँ। स्मल इले के गर्छौँ त यसलाई चाहिँ जनाउँछौँ भनेर। यो चाहिँ तपाईँले ट्रायङ्गुलेसनमा युज हुने स्टेसनको टाइप्सहरू भन्यो भने अथवा चाहिँ ट्रायङ्गुलेसनमा कुन कुन स्टेसनहरू युज हुन्छ भन्यो भने चाहिँ तपाईँहरूले ट्रायङ्गुलेसनमा युज हुने स्टेसनको टाइप्सहरू भयो, डिफ्रेन्ट टाइप्सहरू भयो। तपाईँले यसलाई चाहिँ डिस्क्राइब पनि गर्नु पर्यो र सँगसँगै यसको बारेमा पनि बुझ्न पनि पर्यो है त। जस्ट तपाईँहरू झुकिने भनेको जस्तै दुईवटा कुराहरूमा हो। एउटा भनेको हामीले यदि एडिसनल रे दियौँ भने तर अकुपाई गऱ्यौँ, एडिसनल रे दिएर चाहिँ हामीले इन्टरसेक्सन पोइन्टबाट चाहिँ स्टेसन बनायौँ र यसमा चाहिँ हामीले चाहिँ अकुपाई पनि गऱ्यौँ, अब्जर्भेसन पनि गऱ्यौँ भने यो भनेको चाहिँ सब्सिडरी स्टेसन हुन्छ। हामीले जस्ट नेटवर्क क्यारी आउट गर्नको लागि मात्रै युज गऱ्यौँ, त्यसमा चाहिँ हामीले अकुपाई गरेनौँ अथवा त्यसमा बसेर हामीले चाहिँ अब्जर्भेसन गरेनौँ भने त्यसलाई के भन्छ त? पाइभोट स्टेसन भन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। मात्रै हामीले यदि अकुपाई गऱ्यौँ भने सब्सिडरी भयो, अकुपाई गरेन भने के भयो त? पिभोट अथवा चाहिँ पाइभोट स्टेसन भयो भनेर भन्नु पऱ्यो। यो पाइभोट स्टेसनको मुख्य उद्देश्य भने के मात्रै हुन्छ भन्दाखेरि ट्रायङ्गुलेसन नेटवर्कलाई चाहिँ अगाडि बढाउने मात्रै हुन्छ। अब अर्को भनेको हामीले यो चाहिँ सेटेलाइट स्टेसन भनेको त हामीले भनिसक्यौँ यसको लागि कस्तो स्टेसन हो यो भन्दाखेरि चाहिँ जस्ट हामीले यो चाहिँ स्टेसन अकुपाई गर्न सकेनौँ, बस्न सकेनौँ, मेसिन सेट गर्न सकेनौँ अथवा सिग्नल देखिएन भने देखिने गरी नजिकै हामीले अर्को के गरिदिन्छौँ, अर्को स्टेसन बनाउँछौँ, जसलाई चाहिँ के भन्छ त हामीले सेटेलाइट स्टेसन अथवा इसेन्ट्रिक स्टेसन अथवा फल्स स्टेसन भनेर भनिन्छ भनेर। ल, चारवटा स्टेसनहरूको बारेमा बुझ्नुहुन्छ सर लेखौँ एकचोटि, अनि बुझिएन भने फेरि एकचोटि भन्नु होला है त। कुनै स्टेसनहरू बुझिएन भने फेरि भन्नु होला। फर्स्टमा हामीले के भन्यौँ? मेन स्टेसन भनेर भन्यौँ, मेन स्टेसन भनेर भन्यौँ। ट्रायङ्गुलेसन नेटवर्कमा लेख्दै पनि जानु होला है त। प्रयोग गरिएका स्टेसनहरू जसमा बसेर नेटवर्क अघि बढाउनुको साथै अब्जर्भेसन गरिन्छ। यिनीहरू चाहिँ मेन स्टेसन भयो हैन, जसमा चाहिँ हामीले के भन्यौँ, जस्तो तपाईँले फिगरमा भन्यो भने चाहिँ जस्तै के के भयो त यसमा मेन स्टेसनहरू भनेको चाहिँ फिगरमा भन्नु पऱ्यो भने के के भयो त, जस्तै भनेर लेख्नुभयो भने जस्तै तपाईँले फिगरमा भन्यो भने ए बी सी पनि भन्नु पऱ्यो नि, सी पनि छ। अब डी भनेको के भयो त अर्कोमा गइसक्यो होइन, डी पनि भन्न पाइयो हो, सेटेलाइट स्टेसनमा गएको छ। अथवा चाहिँ ई एफ यिनीहरू सबै के हुन् त मेन स्टेसनहरू। यिनीहरू चाहिँ के भयो त मेन स्टेसन भयो, जसमा बसेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा के ट्रायङ्गुलेसन नेटवर्कमा प्रयोग गरेको स्टेसन, जसमा बसेर हामीले के गर्छौँ त अब्जर्भेसन पनि गर्छौँ र नेटवर्कलाई पनि के पनि गर्छौँ त अगाडि पनि बढाउँछौँ भनेर भन्नु पऱ्यो है त। फिगर हेर्दै भन्नु पऱ्यो यसै। अब अर्को सेकेन्ड टाइपको स्टेसन भने के भन्थ्यौँ हामीले भन्दाखेरि बीमा चाहिँ सब्सिडरी स्टेसन भनेर भनेका थियौँ। ल सब्सिडरी कस्तो स्टेसनलाई सब्सिडरी स्टेसन भनेर हामीले चाहिँ जहाँ चाहिँ हामीले एडिसनल रेहरू दिएर इन्टरसेक्ट भएको पोइन्टहरूमा के गर्ने भयो त हामीले ट्रायङ्गुलेसन नेटवर्क फरवर्ड गर्नको लागि अथवा चाहिँ अगाडि बढाउनको लागि युज गर्ने स्टेसन के हो त सब्सिडरी स्टेसन हो। भनेको चाहिँ ट्रायङ्गुलेसनका यस्तो स्टेसन जुन एडिसनल रेहरू दिएर इन्टरसेक्सनमा स्थापना र अब्जर्भेसन गरिन्छ। ल एडिसनल रेहरू दिएर चाहिँ हामीले स्थापना गर्छौँ र के गर्छौँ यसमा पनि हामीले अब्जर्भेसन पनि गर्छौँ। अब फिगरमा भन्यो भने जस्तै हामीले कसरी चिन्ने त यो ट्रायङ्गुलेसनको चाहिँ तपाईँले नेटवर्क देख्न नपाए, यो चाहिँ देख्ने बित्तिकै चाहिँ हामीले कसरी चिन्ने यो स्टेसन चाहिँ ल यो चाहिँ सब्सिडरी स्टेसन रहेछ भनेर कसरी चिन्ने त? स्थापना त लेख्थेँ है त मैले। ल अब यो चाहिँ कसरी चिन्ने त भन्दाखेरि तपाईँले जस्तै के हुन्छ, जस्तै भनेर लेख्नु पऱ्यो भने ल जस्तै हामीले फिगरमा के भनेको थियौँ त, फिगरमा कुन चाहिँ हो त ल यहाँनिर एडिसनल रे दिएको भनेको चाहिँ हामीले यसरी यहाँ सीमा बस्यौँ युमा बस्यौँ दुईवटाबाट रे दियौँ इन्टरसेक्ट भयो। अर्को तपाईँले चाहिँ डीबाट दिएको पनि पाइन्थ्यो होइन। भनेपछि यो के भयो त जी र एच चाहिँ के भयो त सब्सिडरी स्टेसन भयो। ल जी र जिएन एच भयो। अब अर्को भनेको चाहिँ पाइभोट स्टेसन अथवा पिभोट स्टेसन। यो पिभोट स्टेसन भनेको कस्तो स्टेसन होला त? सी नम्बर पुगेको थियौँ होइन हामी। पिभोट स्टेसन भनेको कस्तो भन्दाखेरि चाहिँ यसमा बसेर हामी अब्जर्भेसन गर्दैनौँ त त्यसमा पढेका एङ्गलहरूबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ट्रायङ्गुलेसन नेटवर्कलाई चाहिँ अघि बढाउनको लागि चाहिँ प्रयोग गर्छौँ। त्यति मात्रै फरक होइन। अघि हामीले चाहिँ यसमा बसेर चाहिँ सब्सिडरी स्टेसनमा बसेर चाहिँ अब्जर्भेसन गरेका थियौँ, तर यसमा बसेर अब्जर्भेसन गरिँदैन त, गरिँदैन। जस्ट यसमा तपाईँले जस्तै चाहिँ ल त यहाँनिर बसेर चाहिँ तपाईँले यो सबै स्टेसनबाट यसरी एङ्गल चाहिँ पढ्नुहुन्छ, एङ्गल यसरी पढ्नुहुन्छ, पढेपछि यो स्टेसन त आयो, तर हामी यसमा बसेर अब्जर्भेसन चाहिँ गर्दैनौँ। जस्ट यो चाहिँ योभन्दा अगाडि चाहिँ नेटवर्क अगाडि बढाउनको लागि मात्रै के गरिन्छ त प्रयोग गरिन्छ भनेर भन्नु पऱ्यो है त। अघि भनेको कुराहरू ल फेरि त्यो कुरा लेख्नु त।
अघि बढाउन उक्त स्टेसनमा अन्य स्टेसनबाट पढिन्छ। तर के गरिँदैन हामीले त्यसमा बसेर के गरिँदैन त? सो स्टेसनमा अब्जर्भेसन त्यहीँ लगेर मेसिन सेट गरेर हामीले अब्जर्भेसन चाहिँ गरिँदैन भनेर भन्नु पऱ्यो है त। दुईटाको फरक भनेको त्यही मात्रै भयो होइन। अब लास्ट वान भनेको चाहिँ तपाईँहरू जस्तै भनेर यसको भन्नु पऱ्यो भने जस्तै फिगरमा पनि तपाईँहरूले ट्रायङ्गुलेसन स्टेसनहरूको बारेमा भन्यो भने त यो फिगरबाटै देखाउनु पऱ्यो। जस्तै हामीले के लेखेका थियौँ ल स्टेसनहरू, तपाईँहरूले फिगर पनि सँगै बनाउनु भएको छ होला नि। जस्तै कुन स्टेसन हो त, जस्तै मैले तपाईँलाई यहाँ चाहिँ डटेड लाइनले देखाउँछ भनेको हो कि होइन। डटेड लाइनले देखायो भने त के भयो त? पिभोट स्टेसन भयो होइन। भनेपछि हामीले फिगरमा के हुन्छ, जिएचआई चाहिँ रहेछ ल। आई चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आई मात्रै एउटा मात्रै बनाएका थियौँ, यो के भयो त पिभोट स्टेसन भयो भनेर भन्नु पऱ्यो। अब अर्को भनेको चाहिँ स्याटेलाइट स्टेसन अथवा इसेन्ट्रिक स्टेसन अथवा फल्स स्टेसन। तपाईँहरूले एमसिक्यूमा पनि सोधिरहने क्वेसन होइन यिनीहरू चाहिँ। डी नम्बरमा स्याटेलाइट अथवा इसेन्ट्रिक अथवा फल्स स्टेसन। यो भनेको कस्तो स्टेसन हो रे, कस्तो अवस्थामा चाहिँ यो स्टेसन आउँछ अरे? जति बेला चाहिँ हामीले कुनै स्टेसन चाहिँ अकुपाई गर्न सकिँदैन अथवा चाहिँ सिग्नल अथवा टार्गेट देखिँदैन, त्यति बेला के हुने भयो त यो स्टेसन चाहिँ आउने भयो। मुख्य स्टेसन अकुपाई गर्न नसकेको बेला मेन स्टेसन अकुपाई गर्न नसक्दा वा सिग्नल अवस्थामा मेन स्टेसनको नजिकै, स्टेसनको नजिक नै नजिक अर्को स्टेसन स्थापना गरिन्छ, जसलाई के भन्छ त, जसलाई सेटेलाइट अथवा इसेन्ट्रिक अथवा फल्स स्टेसन भनिन्छ भनेर भन्नु पर्यो ल हो। अब यसमा चाहिँ मैले तपाईँलाई अरू कुरा पनि भनेको थिएँ, जस्तै भनेर लेखिदिइहालौँ पहिला। जस्तै भनेर, जस्तै हामीले फिगरमा कुन भनेका थियौँ त, जस्तै भनेर फिगरमा कुन भनेका थियौँ त, ल यहाँ फिगरमा हेऱ्यो भने चाहिँ डी ड्यास भनेका थियौँ होइन, यी डी ड्यास भनेका थियौँ। जस्तै भनेर फिगरमा फेरि डीलाई चाहिँ भन्यो भने डी चाहिँ मेन स्टेसन हो, डी ड्यास भनेको के भयो त इसेन्ट्रिक अथवा फल्स स्टेसन हो। अब यसमा चाहिँ हामीले मेन स्टेसन र अर्को चाहिँ सेटेलाइट स्टेसन बिचको डिस्टेन्सलाई के भन्दो रहेछ त, जसमा मेन स्टेसन र सेटेलाइट स्टेसन बिचको डिस्टेन्सलाई इसेन्ट्रिक डिस्टेन्स भनिन्छ, डिस्टेन्स भनिन्छ। यो चाहिँ केले जनाइन्छ भन्दाखेरि बिचमा यो पनि लेखिदिनुहोस्, इसेन्ट्रिक डिस्टेन्स चाहिँ केले जनाइन्छ अरे, यसलाई चाहिँ केले जनाइन्छ त इसेन्ट्रिक डिस्टेन्सलाई चाहिँ? ब्राकेट दिएर केले जनाइन्छ त? स्मल इले यसरी जनाइन्छ होइन, इसेन्ट्रिक डिस्टेन्स भनिन्छ भनेर भन्नु पऱ्यो। ल, यति भनेपछि के हो, के को बारेमा आयो भन्दाखेरि जस्तै तपाईँले ट्रायङ्गुलेसनमा युज हुने स्टेसनहरूको बारेमा लेख्नुहोस् भन्यो भने चाहिँ तपाईँहरूले यति कुरा चाहिँ बुझ्नु पऱ्यो। कति टाइपको स्टेसनहरू हुन्छ ट्रायङ्गुलेसनमा युज हुने भने चाहिँ के गर्नु पऱ्यो त? यति स्टेसनहरूको बारेमा चाहिँ लेख्नु पऱ्यो है त। जनरल तपाईँहरूले एमसिक्यू सोधिरहेको हुन्छ, main station, subsidiary station, pivot station अथवा पाइभोट स्टेसन र सेटेलाइट स्टेसन अथवा फल्स स्टेसन भनेर चाहिँ, अथवा कस्तो अवस्थामा चाहिँ स्थापना गरिन्छ भन्ने कुराहरू चाहिँ जान्नु पऱ्यो है त। ल, मेन तपाईँहरूले चाहिँ नचुकिने भनेको चाहिँ जस्तै कुन स्टेसनमा चाहिँ हामीले अकुपाई गरेर अब्जर्भेसन गर्छौँ, कुन स्टेसनमा अब्जर्भेसन गर्दैनौँ र दुईवटा बिचको डिस्टेन्सलाई के भनिन्छ, अथवा चाहिँ कुन अवस्थामा चाहिँ हामीले सेटेलाइट स्टेसन चाहिँ स्थापना गर्छौँ भन्ने कुरा चाहिँ जान्नु पऱ्यो। बुझ्नुहुन्छ यहाँसम्म केही छ?